दर्शक महानुभावहरू, भोइस नेपालको विशेष लाइभ बहसमा तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी देशको समसामयिक विषयमा केन्द्रित रहेर बहस गरिरहेका छौँ। देशको स्वाभिमानमाथि जुन किसिमको प्रहार भइरहेको छ, देशलाई विखण्डनतिर जुन लाने एउटा किसिमको ग्रान्ड डिजाइन भइरहेको छ, त्यो विषयमा जनताको चासो र जनताले चाहेको जुन आवाज छ, जुन एउटा प्रतिक्रिया छ, सरकार र सरकारमा रहेका दलहरू उहाँहरूसँगको यो विशेष आजको यो बहस र हामीले युवा नेता शङ्कर भण्डारीलाई निम्त्याएका छौँ। उहाँसँग हामी बहस गर्न गइरहेका छौँ र पक्कै पनि आजको यो बहस विशेष 3 करोड नेपालीको आवाजलाई हामीले सम्बोधन गर्ने प्रयास गर्नेछौँ र आवाजविहीनहरूको आवाज नेपालमा हामीले यो विशेष गरेर सिके राउतको जुन एक किसिमको एउटा गतिविधि भनौँ। हजुर, हेलो
हजुर हजुर
शङ्कर सर,
हजुर,
कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
र देशमा जुन किसिमको गतिविधि अहिले देखिँदैछ, यो नेपाल र नेपालीका हितका लागि छैन नि।
अब अहिले हामी त्यसरी पनि विश्लेषण नगरौँ। जुन 11 बुँदे सहमति भएको छ, यो 11 बुँदे सहमतिमा केही शब्दहरू चाहिँ जुन प्रकारले राखिएको छ त्यो चाहिँ गलत छ। तर अहिले राष्ट्रकै हितको विपरीत, देशकै नेपाली जनताको हितको विपरीत भनेर पूर्ण रूपमा विपरीत भन्दा पनि त्यहीभित्र राखिएका शब्दहरू, जुन गरिएका छनौटका शब्दहरू छन् ती चाहिँ गल्ती छन्। त्यो राष्ट्रको हितमा ती शब्दहरूले त्यति कदापि रूपमा राम्रो गर्छ जस्तो हामीलाई पनि लाग्दैन। त्यसैले मैले अघि तपाईँसँग जोड्दै थिएँ, अलिकति हाम्रो आज यो इन्टरनेटको समस्याले गर्दा, प्राविधिक समस्याले गर्दा हामी निरन्तर रूपमा कुरा अगाडि गर्न सकेनौँ। जुन स्वतन्त्र मधेस समूहसँग भनेर वार्ता गरिएको छ त्यो नै गलत छ भनेर हामी भन्न चाहन्छौँ। हामीले के भन्न पर्थ्यो भने हाम्रो राज्यले, हाम्रो सरकारले
किन गर्नुभयो गलत छ भन्दा भन्दै तपाईँको सरकारले किन गर्यो? तपाईँको अध्यक्ष, दुईजना अध्यक्ष हुनुहुन्छ, दुईजना अध्यक्षले एकदम राम्रो तरिकाले ड्राइभ गरिराख्नु भएको छ।
त्यही त
एउटा ठुलो पार्टीको जिम्मेवारी तपाईँहरूमाथि छ। जनताले विश्वास गरेर तपाईँहरूलाई स्थानीय स्तरदेखि केन्द्रसम्म पुर्याएको छ। आज यस्तो भद्र सहमति र देशको चाहिँ एउटा पार्टमा फ्री मधेस जस्ता ब्यानरहरू, आवाजहरू घन्किन पाउने त्यो कसले दियो त्यस्तो किसिमको एउटा अधिकार र सरकारलाई र सरकारमा रहेका दलहरू? तपाईँको सरकार छ, जवाब चाहियो, मागिरहेका छन् अहिले जनताले।
हो एचबीजी, नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई अथवा यो सरकारलाई दुई तिहाईको मत किन दिएको हो भने नेपाल कम्युनिस्ट पार्टीप्रति नेपाली जनताले एउटा ठुलो अपेक्षा गरेका थिए, आशा गरेका थिए। देशमा एक प्रकारको स्थिर सरकार भयो, बलियो सरकार भयो भने यो देश एउटा विकसित मार्गमा जानेछ, राष्ट्र विकसित हुनेछ, हामी अन्य सरकारभन्दा पृथक सरकारको अनुभूति गर्न पाउनेछौँ भन्ने किसिमले दिएका थिए। तर आज हाम्रा केही नेताहरूले, प्रधानमन्त्रीज्यूहरूले अथवा हाम्रा पार्टीका केही दुई चारजना व्यक्तिहरूले केही कुरामा गलत गर्यो भन्ने बित्तिकै सम्पूर्ण कम्युनिस्ट पार्टी नेपाल सरकारले गलत गरेको भनेर बुझिँदैन। हो, हाम्रो पार्टीका केही नेताहरूले यसलाई सिके राउत।
कृपया शङ्कर सर, तपाईँको मोबाइल हलिरहेको छ, अलि अगाडि राखेर सकिन्छ भने प्लिज, तपाईँलाई अलिकति डिस्टर्ब देखाएको छ।
हजुर, thank you.
हजुर, मोबाइल अलि राखेर अगाडि राख्न सकिन्छ, ठ्याक्कै नहल्लिने गरी।
हजुर, thank you.
ओके, thank you. ल, ओके, कन्टिन्यू गर्नुहोस् त।
हजुर, त्यसै गरी अहिले जुन प्रकारले सिके राउतसँग वार्ता गरिएको छ, हामी यसलाई कसरी विश्लेषण गर्नुपर्छ भने यो स्वतन्त्र मधेससँग वार्ता भन्दा पनि यो सिके राउतको समूहसँग वार्ता सहमति भनेर राखिनु पर्थ्यो। मेरो तर्क त्यहाँ छ। कुनै नेताहरूले, प्राइम मिनिस्टरले, होम मिनिस्टरले ठिक गर्यो भन्ने बित्तिकै उहाँहरूले जे तर्क अथवा जे शब्द राख्नुभयो त्यसमा हामीले ठिक छ भनेर हामी भन्न सक्ने अवस्थामा किन छैनौँ भने हामी पनि एउटा पार्टीको कार्यकर्ता भए पनि स्वतन्त्र रूपमा विश्लेषण गर्न सक्छौँ। त्यसैले सिके राउतले जुन प्रकारले हिजोका दिनहरूदेखि एउटा देशलाई टुक्र्याएर अलग राज्य बनाउँछु, एउटा मधेसलाई हामी अलग देश बनाउँछु भनेर जुन उहाँले एजेन्डा बोकेर अगाडि बढ्नु भएको थियो, त्यो एजेन्डाको सारा नेपालीहरू जुन विश्वभरि छरिरहेका नेपालीहरू हुन् या नेपालमा बसोबास गरिरहेका नेपालीहरू हुन्, उहाँहरूले कसैले पनि देश टुक्रा भएको, देशलाई खण्डित गरेको हेर्न चाहन्नन्। त्यसैले सिके राउतको त्यो ब्याकग्राउन्डलाई सबैभन्दा पहिला
हेर्न शङ्कर सर, हेर्न चाहनुहुन्न, मलाई माफ गर्नुहोस्, मैले तपाईँलाई यहाँ जुन किसिमको 11 बुँदे समझदारी भयो, 11 बुँदे समझदारी भइरहँदा तपाईँका दुवैजना अध्यक्षहरू र स्वयं प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र त्यहाँ गृहमन्त्रीले सिग्नेचर गर्नुभएको छ सरकारको प्रतिनिधि पात्र भएर।
हजुर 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 हजुर।
फ्री मधेस को संयोजक भनौँ, प्रमुख भनौँ, र उहाँ जेल मुक्त भए लगत्तै जुन किसिमको समझदारी गर्ने पनि यो कस्तो किसिमको डिजाइन हो? कतै सरकार र तपाईँका नेताहरू प्रेसरमा आएर गर्नुभएको हो या कसैको दबावमा आएर गर्नुभएको हो, के हो शङ्कर सर?
अब उहाँ प्रेसरमा पर्नुभयो या केमा पर्नुभयो भन्ने कुराहरू त उहाँहरूलाई थाहा होला, तर हामी युवाको दृष्टिकोणबाट
तपाईँहरू जस्तो युवा नेतालाई थाहा हुँदैन? तपाईँहरू युवा नेता हो, तपाईँहरूको नेता
त्यही त म तपाईँलाई भन्दैछु, म जोड्दैछु, हामी हाम्रो तर्फबाट, हाम्रो दृष्टिकोणबाट, हामी युवाको दृष्टिकोणबाट अथवा नेपाली
योगेश भट्टराई जस्ता, शङ्कर भण्डारी जस्ता युवा नेताहरू आज चुप लागेर बसेर हुन्छ? देशको विखण्डनको कुरा उठिरहेको छ त्यहाँ तराईमा फ्री मधेसका ब्यानरहरू, एउटा देश सिङ्गो नेपालको झन्डा मुनि बस्नुपर्ने होइन जो कोही पनि
एचबीजी, म तपाईँको क्वेसनको जवाब दिँदैछु। म तपाईँलाई भन्दैछु, म नेपाल कम्युनिस्ट पार्टीको एउटा सदस्य मात्र होइन, एउटा प्रदेश सदस्य मात्र होइन, म एउटा नेपाली नागरिक पनि हुँ। एउटा सचेत नेपाली नागरिक भएको नाताले म के भन्न चाहन्छु भने हाम्रो यो देशको प्राइम मिनिस्टरले अथवा हाम्रा पार्टीका अध्यक्षहरूले अथवा हाम्रो देशको होम मिनिस्टरले कसले के गर्नुभयो त्यो आफ्नो ठाउँमा छ। तर मेरो आफ्नो तर्क के हो भने जुन सिके राउतलाई एउटा स्वतन्त्र मधेसको संज्ञा दिएर जुन 11 बुँदे जुन सहमति गरिएको छ त्यो सहमति गलत छ भनेर हामी भन्दैको छौँ। सारा युवाहरू अहिले जति पनि स्वतन्त्र रूपमा त्यो 11 बुँदे एकदमै अक्षर अक्षर पढ्नु भएको छ, उहाँहरूले भन्दै हुनुहुन्छ। अहिले तपाईँहरूलाई थाहा छ, हिजोदेखि मिडियामा निकै यो व्यापक रूपमा चर्चामा आएको छ।
गलत छ। अब नेकपा भित्रका युवा नेताहरू पनि
त्यसैले यो गलत छ भनेर हामीले भनिरहेकै छौँ।
पद र पदको लागि आशा, केही त्यस्तो आशा भरोसा र एउटा पार्टीको प्रमुख नेताले जस्तो किसिमको समझदारी गरे पनि चुप लागेर बस्ने प्रवृत्ति के? अब यो प्रतिपक्षले, मिडियाले, एउटा किसिमको नागरिक समाजमा आबद्ध व्यक्तित्वहरूले, स्वतन्त्र युवाहरूले मात्रै आवाज उठाइदिनु पर्ने, तपाईँहरू भित्रको किन उठाउनुहुन्न? किन यस्तो विषयमा, यस्तो गम्भीर विषयमा किन आवाज उठाउनु पर्ने शङ्कर सर?
सुन्नुहोस्, हाम्रो पार्टीको स्थायी कमिटी सदस्य गृहमन्त्री कमरेड भीम रावलले तपाईँले देखिराख्नु भएको छ, मिडियामा बोलि नै राख्नु भएको छ।
हजुर
हाम्रा पार्टीका अन्य नेताहरू कमरेड माधव नेपाल, कमरेड चाहिँ प्रभाकर लगायत धेरै नेताहरूले, कमरेड नारायण काजी लगायत नेताहरूले पनि बोलि नै राख्नु भएको छ। त्यसैले हाम्रा पार्टीभित्रका कैयौँ विकृति कुराहरूलाई, विसङ्गति कुराहरूलाई हामीले चाहिँ बोल्नुपर्ने अवस्था आउन सक्छ। हो, यसलाई स्थायी कमिटीको एउटा मिटिङमा ल्याएर टुङ्ग्याएर सिके राउतसँग एउटा वार्ता गरेर समाधान गरेर सिके राउतलाई पनि यो देशलाई विखण्डन गर्नबाट बचाएर नेपालको संविधानको घेराभित्र राखेर अगाडि बढाएको भए तपाईँ हामी सबैले स्वाभाविक रूपमा ताली हान्न बाहेक अरू विकल्प नै हुने थिएन। हामी यसरी हाम्रै पार्टीको सरकारको, हाम्रै पार्टीका नेताहरूको विरोध गर्न हामी पनि अगाडि आउनुपर्ने बाध्यता नै हुने थिएन। त्यसैले हामी पनि के भनिरहेका छौँ भने सिके राउतसँग गरिएको जुन 11 बुँदे सहमति छ, यो समग्रमा राष्ट्रहित विपरीत छ, यो पार्टीको हित विपरीत छ, यो निरीह एउटा सरकारले गर्ने एक प्रकारको जुन सहमति गर्छ एउटा निरीह सरकारले, त्यस्तो प्रकारको सहमति देखिन्छ। हो, कदापि भलै उहाँलाई चाहिँ जुन सिके राउतजीलाई यो देशमा संविधानभित्र, नेपालको कानुनभित्र ल्याउने एउटा प्रयास गरिएको छ, त्यो प्रयास त फेरि हामीले स्वागतयोग्य भन्नुपर्छ, तर त्यो भित्रका सहमतिहरू चाहिँ गलत छन् भनेर हामीले भन्नै पर्ने हुन्छ।
हजुर, तपाईँलाई मैले यो दृश्य देखाएँ, राम्रोसँग हेर्नु भएको छ? तपाईँको दलले अध्यक्षहरूले हेर्नु भएको छ यो राम्रोसँग?
हजुर हजुर, यो आज मिडियामा हामीले जानकारी पाइरहेका छौँ, देखिरहेका छौँ टेलिभिजनहरूमा, यो गलत छ।
त्यहाँ छुट्टै झन्डा, छुट्टै झन्डा, छुट्टै झन्डा, छुट्टै गाना, त्यहाँ छुट्टै सुरक्षा संयन्त्रहरू र बुलेट प्रुफ त्यो देख्नु भएको छ कि छैन? यो सबै कुराप्रति गृह मन्त्रालय र नेपाल सरकार गम्भीर किन हुँदैन? बरु फेसबुक, ट्विटर जस्तालाई बन्द गरिदिनुपर्छ। एउटा हावादारी गफ, एउटा जुन कि जनताको आवाजलाई चाहिँ बन्द गर्नेतिर उहाँहरूको अभियान हुन्छ, यस्तो कुरामा किन बन्द गर्न सक्नुहुन्न? वाइ किन? यो आज प्रश्न छ। हेर्नुहोस् त, फ्री मधेस क्या त्यहाँ चाहिँ।
एचबीजी,
हजुर।
तपाईँले उठाउनु भएको क्वेसन जायज छ। हाम्रो राष्ट्र रहे हामी रहन्छौँ, नेपाल रहे हामी रहन्छौँ। नेपाललाई एउटा टुक्रा टुक्रामा पारेर नेपालमा जति पनि चाहिँ अहिले यो सरकार।
रहन्छौँ। हाम्रो राष्ट्रको जुन एउटा संविधान निर्माण गरिएको छ, जुन कानुन बनाइएको छ, त्यो संविधानको परिधिभित्र, त्यो कानुनभित्र मात्र रहेर हामीले हाम्रा जति पनि देशभित्र केही त्यस्ता असन्तुष्टि ग्रुपहरू छन्, त्यस्ता राजनीतिक केही समूहहरू छन् भने उहाँहरूसँग वार्ता गरेर उहाँहरूलाई राज्यको एउटा मेन उस स्ट्रिममा ल्याउनु पर्छ। तर सिके राउतसँग जुन प्रकारले सहमति गरियो, त्यस सहमतिको मसी नसुक्दै आज जसरी तपाईँले ब्यानरमा अथवा उनीहरूको एउटा झन्डा त्यसरी जुन एउटा मधेसमा उनीहरूले एउटा आन्दोलन गरिरहेका छन् अथवा भनिरहेका छन् कि नेपाल सरकारसँग हामीले वार्ता गरेर हामीले जितेर हामीले चाहिँ अब जनमत सङ्ग्रह गरेर स्वतन्त्र एउटा देश बनाउँछु भनेर जुन भनिरहेका छन्, यो गलत छ। यसलाई यस्ता भनाउँदा मान्छेहरूलाई कठघरामा ल्याएर उभ्याउनुपर्छ भन्ने तागत पनि हामीले राख्नुपर्छ। हेर्नुहोस् एचपीजी,
जनमत सङ्ग्रह भनेको थाहा छ होला सबै तपाईँहरू जस्तो बुझेको, राजनीति बुझेको मान्छे, हामी त अब भर्खरै बुझ्दैछौँ। तर मैले यो कुरा भनिरहँदा पक्कै पनि शङ्कर सरलाई ठेस नलागोस् र प्रमुख नेतृत्वहरूलाई पनि यो एकदम राम्रो तरिकाले थाहा छ, जनमत सङ्ग्रह के, किन, के का लागि त्यो आवाज त्यो किन राखियो?
हो 11 बुँदे सहमतिमा ठ्याक्कै जनमत सङ्ग्रह गरिने भनेर भनेको त छैन, त्यहाँ जनअभिमतद्वारा भनेर भनिएको छ। त्यसका दुईटा अर्थ पनि लाग्न सक्छन्। एउटा चाहिँ अब आगामी, अब अहिले त तत्कालै कुनै स्थानीय चुनाव पनि छैन, सङ्घको चुनाव पनि छैन, प्रदेशको चुनाव पनि छैन, केही वर्ष पछाडि हुने चुनावमा समावेश भएर सिके राउतले जनमतद्वारा आफूलाई विजय गराएर आफ्ना मुद्दाहरू स्थापित गर्न सक्छ भन्ने अर्थ पनि सरकार पक्षले लाउन सक्छ। र सरकार पक्ष अनि सिके राउतले के अर्थ पनि लाउन सक्छन् भने हामी त जनमत भनेको हामीले त जनमत सङ्ग्रह गरेर अगाडि बढ्ने भन्ने अर्थ पनि लाउन सक्छन्। त्यसैले यो एउटा द्वैत चरित्रको भाषा छ।
हजुर,
यसलाई सरकारले स्पष्ट पार्नु पर्थ्यो। सरकारले यसलाई स्पष्ट रूपमा के भन्नु पर्थ्यो भने जनमत सङ्ग्रह हामी गर्न सक्दैनौँ, हामी तिमीहरू अहिले एउटा आफ्नो राजनीतिक दल केही दर्ता गर, त्यो राजनीतिक दल दर्ता गरेर अथवा अहिले दर्ता गर्न मिल्दैन भने पनि राजनीतिक दलको रूपमा काम कारबाहीहरू अगाडि बढाऊ र एउटा जनताको बिचमा गएर चुनाव जितेर आऊ र आफ्ना कुराहरू जनतालाई बुझाएर अगाडि बढाऊ भनेर भन्नु पर्थ्यो। तर जुन सहमतिमा मैले तपाईँलाई पटक पटक दोहोऱ्याएँ, 11 बुँदे सहमतिमा जुन प्रकारका शब्दहरू लेखेको छ त्यो आपत्तिजनक छ, त्यो नेपालको पक्षमा छैन, त्यो राष्ट्रको पक्षमा छैन र नेपाल कम्युनिस्ट पार्टीको पक्षमा हुने त यो झन् कुरै भएन।
र तपाईँहरूले नै एउटा यो किसिमको स्पष्ट छैन समझदारी भनिरहँदा अब जनताले त पक्कै पनि यो समझदारी ठिक छैन, यो राष्ट्र विपरीत छ भनेर हिजोदेखि नै एक किसिमको सामाजिक सञ्जाल लगायत देश विदेशमा आवाज उठ्न थालिसक्यो। अब चाहिँ कसरी समाधान हुन सक्छ शङ्कर सर यो विषय?
हो, यसलाई जनताको बीचमा हामीले पुर्याउनु पर्छ, साँचो कुरालाई जनताका बीचमा हामीले लैजानु पर्छ। हामीले राष्ट्रहित विपरीत हुने कुराहरूलाई लुकाएर राख्यौँ भने, हामी हाम्रा पार्टीका नेताहरूका अगाडि बोल्न डरायौँ भने, झुटा कुरालाई पनि साँचो हो भनेर चाकरीबाजको सिद्धान्तमा हामी गयौँ भने हाम्रो राष्ट्र पनि रहँदैन, हाम्रो देशको विकास पनि हुँदैन र नेपाल कम्युनिस्ट पार्टीको एउटा जुन प्रतिष्ठा, इज्जत र गौरवमय इतिहास बोकेको जुन एउटा इतिहास छ त्यो इतिहास पनि रहँदैन। त्यसैले हामीले यो जनताका बीचमा लिनुपर्छ र सरकारले जुन प्रकारको सहमति गरेको छ यो सहमतिलाई फेरि पनि सुदृढ गरेर सिके राउतलाई नेपालको संविधान मान्ने, नेपालको कानुन मान्ने, नेपालको सबै एउटा जुन सिस्टम छ त्यो सिस्टमको परिधिभित्र हामीले सिके राउतजीलाई पनि ल्याएर अघि बढ्न सक्यौँ र नेपालमा जुन जुन प्रकारका असन्तुष्टि भएका अन्य केही समूहहरू छन् भने उहाँहरूलाई पनि वार्तामा ल्याएर सहमतिमा ल्याएर हामीले देशको विकास गर्न सक्यौँ भने मात्र हाम्रो राष्ट्रको हित हुन्छ। हेर्नुहोस्,
हजुर, मैले अलिकति यहाँ तपाईँलाई यो पनि अवगत गराउन चाहन्छु। सिके राउत स्वयं आफै समझदारी र त्यो एउटा 11 बुँदेमा हस्ताक्षर गर्ने पात्र हुन्। उनले चाहिँ एउटा देशलाई अब विखण्डनको आवाजमा उठाउने छैन र समृद्धिको लागि र हिमाल पहाड तराई तिनै एउटा भूभागमा चाहिँ समानान्तर तरिकाले समृद्ध ल्याउनका लागि मेरो पनि भूमिका, हामीले पनि भूमिका जो खेल्नेछौँ भनेर भन्नुभयो। तर ठ्याक्कै मैले तपाईँलाई भन्छु, 5 लाख जति उहाँको फेसबुक पेज छ, त्यो अफिसियल पेज हो। त्यहाँ उहाँले लेख्नु भएको छ, मधेस के विभिन्न जिल्ले में नेपाल सरकार और स्वतंत्र मधेस गठबंधन बीच हुई 11 बुँदे ऐतिहासिक सहमति को स्वागत करते हुए दीपावली मनाते हुए मधेसी जनता, ये मधेसी जनता की ऐतिहासिक अभूतपूर्व विजय है, स्वतन्त्र मधेस गठबन्धन जिन्दाबाद। यहाँ आफैले स्वयंले फ्री मधेस र यहाँ दीपावली एकदमै सबै क्यान्डलहरू पनि देख्न सक्नुहुन्छ तपाईँले। यो सबै देख्दा त मधेसलाई केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री र प्रचण्डको सहमतिमा ह्यान्डओभर गरे जस्तो देखियो नि।
हो, यदि उहाँको फेसबुक लाइक, उहाँको त्यो आफ्नै आधिकारिक फेसबुक लाइक हो भने, फेसबुक पेज हो भने, जुन प्रकारले उहाँले त्यहाँ शब्द लेख्नु भएको छ त्यो शब्द लेख्ने अधिकार उहाँलाई यो राज्यले, यो देशको संविधानले, यो देशको कानुनले दिनु पनि हुँदैन र अहिले दिएको पनि छैन। जसरी उहाँलाई स्वतन्त्र मधेस भनेर कसले अधिकार दियो, स्वतन्त्र मधेस भनेर उहाँलाई लेख्ने अधिकार कसले दियो? त्यो नेपालको संविधान विपरीत छ, नेपालको कानुन विपरीत छ। त्यसैले हामी सारा नेपाली जनताहरू जुन आफ्नो राष्ट्रप्रति अगाध माया छ, जुन हाम्रो देश नेपालप्रति, जुन हामीले नेपालको झन्डालाई शिरमा राखेर, जुन हाम्रो आत्मामा राखेर, आफ्नो स्वाभिमानमा राखेर हामी बाँचेका नेपाली छौँ। हामीले कसैले पनि मधेसलाई टुक्राउन दिने त कुरै हुँदैन। एक इन्च पनि हाम्रो जमिन, हाम्रो नेपालको भूभाग कसैले लिन्छ भने हाम्रा पुर्खाहरूले पनि हिजो रगत बगाएकै हुन्, हाम्रा पुर्खाहरूले पनि बलिदान गरेकै हुन् भने अहिले जस्तो 21 शताब्दीको जस्तो युगमा सारा यो कम्प्युटराइजको टेक्नोलोजीको जमानामा त हामी झन् पछाडि हट्ने कुरै छैनौँ। हामीले कसैले पनि यो देशलाई दायाँ बायाँ गर्छ भने हामी लाखौँ नेपाली युवाहरू अगाडि बढ्न त तमतमारै छौँ। त्यसैले जुन प्रकारको सिके राउतजीले अहिले मधेसमा दीपावली बालेर यो सरकारले अथवा यो राज्यले हामीलाई स्वतन्त्र मधेसको अधिकार दिएको छ भन्ने एउटा भ्रम फैलाउँदै हुनुहुन्छ, राज्य टुलु टुलु हेरिरहेको छ भने यो राज्य निरीह राज्य हुन्छ भनेर हामीले त्यो शब्दलाई कुनै लुकाइराख्नु पर्ने छैन। हो, हाम्रो पार्टीको सरकार छ, नेताहरूलाई पिन्च पर्न सक्छ, मन्त्रीहरूलाई झस्स हुन सक्छ, प्रधानमन्त्रीलाई हाम्रा यी खबरहरू पुग्न सक्छन्। खबर पुगे पनि यदि साँच्चीकै यो सरकारलाई झुक्याएर सिके राउतजीले मधेसलाई एउटा अलग्गै राज्य बनाउन खोज्नु भएको हो भने यो दीर्घकालीन रूपमा मात्र होइन, यो इतिहासमा एउटा कालो दिन हुनेछ।
शङ्कर सर, तपाईँले सूचना हाम्रा प्रमुख नेताहरू समक्ष पुगिसक्यो भन्ने किसिमको सङ्केत पनि गर्नुभयो। म तपाईँलाई अवगत गराउन चाहन्छु, सहमति भएको भोलिपल्ट नै जुन किसिमको यो एउटा तराईमा देखियो गतिविधि, त्यसको गतिविधि नेपालमा मात्र होइन, विदेशका धेरै टाढा समुद्र पारीका देशहरूमा समक्ष मान्छेले त्यो हेरिरहेका छन्, देखिरहेका छन् र आफ्नो गुनासो सामाजिक सञ्जालमा पोखिरहेका छन्। तर आज मात्रै गृहमन्त्री, म उहाँलाई चाहिँ रेस्पेक्ट गर्न चाहन्छु र गृहमन्त्री स्वयंले एउटा किसिमको संसदले जुन किसिमको प्रश्न सोधे त्यसको जवाब पनि दिनुभयो। तर जुन तराईमा देखियो त्यो कुरा चाहिँ उहाँसम्म र सूचनाको पहुँच छैन। अहिले नेपालमा तुरुन्तै कहाँ के भइरहेको छ, सामाजिक सञ्जालमा कस्तो किसिमको आवाजहरू कसले बोलिरहेको छ, एउटा जो रेस्पेक्टिभ मान्छे हुन्, जोसँग समझदारी भएको छ, त्यसको पेजहरू, त्यसका आधिकारिक पेजहरू र त्यसको गतिविधिहरू र त्यसलाई चाहिँ सरकारले निगरानी गर्नुपर्छ कि पर्दैन यो एउटा क्रिटिकल सिचुएसनमा तपाईँलाई के लाग्छ? यो के यो नदेखे जस्तो गरेको हो सरकारले?
सरकारले सूचना लिनका लागि सरकारका धेरै अङ्गहरू देशभरि छरिएर बसिरहेका छन्। आफ्नै प्रशासनिक अङ्गहरू भएको कारणले सरकारले सूचना पाएको छैन भनेर हामी भन्न सक्दैनौँ। तर जुन प्रकारका नकारात्मक हरकतहरू सिके राउतजीले फैलाउन खोज्नु भएको छ, यो देशलाई एउटा विखण्डनकारी भूमिकामा लैजानको लागि जुन प्रकारले उहाँले हरकत गर्नुभएको छ, त्यसैले सिके राउतले हिजो सम्झौताको चाहिँ मसी सुँघ्न नपाउँदै त्यहाँ कुनै चाहिँ राज्यले फेरि स्वतन्त्र मधेस दिन्छौँ पनि भनेर प्रष्ट रूपमा भनेको त छैन, तर त्यहाँ जुन लेख्दाखेरिका शब्दहरू छन् ती शब्दहरूका अपभ्रंश लाउँदै सिके राउतजीले जुन दीपावली मनाउनु पर्ने कुनै कारण पनि छैन र उहाँलाई स्वतन्त्र मधेस दिने अधिकार यो राज्यलाई पनि छैन, यो देशका जनताहरूको अधिकारको कुरा हो। तर कसैले पनि स्वतन्त्र मधेसको शब्द पनि सुन्न चाहँदैनन्। हो, स्वतन्त्र मधेस भनेको मधेसी जनतालाई अधिकार दिनबाट वञ्चित गर्ने कुरा होइन हेर्नुहोस्, तर स्वतन्त्र मधेस भनेको त्यो देशबाट टुक्राएर अलग्गै एउटा स्वतन्त्र देश बनाउने भन्ने कुरा कसैले सोध्छ भने यो देशको मैले अघि नै बारम्बार तपाईँलाई दोहोऱ्याइसकेँ, यो देशलाई दुर्घटनामा पार्ने भन्दा अरू कुनै काम छैन। त्यसैले राज्यले यसमा केही गल्ती गरेको छ, कमजोरी गरेको छ भने पनि यसलाई साँच्चीकै चाँडैभन्दा चाँडो सुधार गरेर देशलाई एउटा जुन प्रकारको स्थिर सरकारको छ, यो स्थिर सरकारले यहाँ शान्ति सुव्यवस्था कायम गरेर अगाडि बढ्नको लागि राज्य पक्षले तुरुन्त पहल कदमी गर्नुपर्छ र हामी हाम्रो गृहमन्त्रीज्यूलाई, प्रधानमन्त्रीलाई, यो सरकारलाई हामी एकदमै अनुरोध पनि गर्दछौँ र अपेक्षा पनि गर्दछौँ। सिके राउतले कुनै देश टुक्राउने हरकत गर्छ भने राज्यले सके राज्यले सक्छ, नत्र साह्रो लाखौँ युवा दाजुभाइहरू त्यो सिके राउतलाई कारबाही गर्नको लागि पनि तयार हुने कुरा तपाईँहरूले जुन अहिले मिडियामा देखिराख्नु भएको छ, फेसबुकमा, ट्विटरमा, सारा सामाजिक सञ्जालहरूमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा राज्यले गरेको एउटा विरोध जुन उहाँहरूले साङ्केतिक रूपमा मिडियाहरूमा, फेसबुकहरूमा पनि तपाईँहरूले पोखेको देख्नु भएको छ नि याकपीजी।
शङ्कर सर, तपाईँ, म त भन्छु अहिले नेकपाका नेताहरू सुतिरहेका छन्, देखिरहेको अवस्था हो भने बोल्नुपर्ने हो। युवा नेताहरू चुप लागेर बसेका छन्, खै मन्त्री पड्काउने दाउमा हुन् कि? अब त्यो पनि अब हामीले यहाँ भन्नै पर्छ, किनभने विगतमा पनि यी प्र्याक्टिसहरू नभएका होइनन्। मैले तपाईँलाई अर्को तस्बिर देखाउँछु म तपाईँलाई, Madhes is new country in Asia, के हो यो? त्यही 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 यस्ता ब्यानर, यो त एउटा मात्रै हो ब्यानर, त्यहाँ यस्ता धेरै छन्। त्यही बाटोबाट सिके राउत नेपाली अङ्ग, नेपाल सरकारले प्रोभाइड गरेको अङ्गरक्षक सहित त्यही बाटोमा हिँडिरहेका छन् र त्यसलाई एक्सेप्ट गरेको त्यहाँको जनताले र एउटा सिके राउतको विजय भएको र एउटा यो छुट्टै राज्यको रूपमा के हो यो?
हो याकपीजी,
यो विषय गम्भीर विषय छ के अरे शङ्कर सर, यो तपाईँले यसलाई चाहिँ यो एउटा एज अ जोको नलिनुहोस्।
हो याकपीजी, होइन, यो हामी जस्तो युवा मान्छेहरूले, यो देशका नागरिकहरूले, जुन मैले अघि नै तपाईँलाई भने, जुन नेपालको झन्डालाई हामीले हाम्रो शिरभन्दा माथि राखेर आफ्नो देशलाई आफ्नो जन्म दिने आमाभन्दा बढी माया गरेका छौँ भने हामीले देश टुक्र्याउने कसैले कल्पना गर्छ भने त हामी त्यसको विरुद्धमा रगत बगाउन पनि तयार छौँ भनेर मैले तपाईँलाई बारम्बार भनिसकेँ। जुन मधेस एउटा स्वतन्त्र देश हो भनेर जुन आज प्ले कार्डहरू देखिँदैछन्, आज जुन दीपावली मनाउँदैछ, यसको घोर भर्सना त हामीले जति गरे पनि पुग्दैनौँ। तपाईँले अघि जोड्नुभयो नेपाल कम्युनिस्ट पार्टीका नेताहरू सुतिराख्नु भएको छ कि भनेर। हो, कतिपय नेताहरू सुतेका होलान् कानमा तेल हालेर, तर कैयौँ नेताहरू सुतेका छैनन्। हेर्नुहोस्, मैले अघि नै तपाईँलाई जानकारी गराइसकेँ, हाम्रो पार्टीको स्थायी कमिटी सदस्य कमरेड भीम रावलले 11 बुँदामा कसैले मसँग यो विषयवस्तुमा बहस गर्न आउँछ भने म राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा खुल्ला छु, म कसैलाई च्यालेन्ज गर्न चाहन्छु, आउनुहोस्, यो राष्ट्रघात छ, यो देशद्रोही छ भनेर भनिसक्नु भएको छ। त्यस्तै आज मैले कमरेड जनार्दन शर्माको पनि सुनिरहेको छु, त्यस्तै कमरेड माधव नेपाल, कमरेड नारायण काजी श्रेष्ठ, अरू धेरै नेताहरूको पनि यसमा प्रकट छ। तर कसले कति कमान्ड गर्ने, कसले कति रूपमा प्रखर रूपमा बोल्ने भन्ने कुराहरू मात्र फरक हो। त्यसैले नेपाल कम्युनिस्ट पार्टीका सबै नेताहरू सुतेका छैनन्, निदाएका छैनन्। यो नेपाल कम्युनिस्ट पार्टीको मात्र सवाल होइन, यो राष्ट्रको सवाल हो, यो देशको सवाल हो। यसमा नेपाली काङ्ग्रेसदेखि अन्य जति नेपालका राजनीतिक दलहरू छन्, जति स्वतन्त्र मिडियाहरू छन्, जति यो देशका नागरिकहरू छन्, विभिन्न बुद्धिजीवी, समाजसेवी, मानवाधिकारवादी लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जति नेपालीहरू छन्, यो सबैको विषयवस्तु हो। हेर्नुहोस्, त्यसैले हे कुनै सिके राउतजीले देश टुक्राउन खोज्छ भने, सिके राउतका कार्यकर्ताहरूले देश टुक्राउन खोज्छन् भने, अथवा त्यस्ता अन्य कुनै शक्तिहरूले देश खोज्छन् भने त्यो कदापि रूपमा मान्य हुने छैन। तपाईँ हामी बलिदानै पनि दिन तयार छौँ भनेर हामीले भनेकै छौँ। मैले तपाईँलाई स्पष्ट रूपमा योभन्दा कति भन्ने, हाम्रो पार्टीको सरकार छ, हाम्रो देशका नेताहरूको विरुद्धमा हामीले बोलिरहेका छौँ।
तपाईँहरूकै पार्टीभित्र सरकारको नराम्रो कुराको विरोध गरिरहँदा कमरेड भीम रावल माथि तपाईँहरूकै पार्टीका नेतृत्वले प्रहार गरिरहेका छन्, राम्रोसँग थाहा छ नि।
हजुर, यो व्यक्तिलाई कसले प्रहार गर्छ, कसले मन्त्री बनाउँछ, कसले के बनाउँछ भन्ने कुरो ठुलो कुरा होइन। हेर्नुहोस्, यो सबैभन्दा देशको मायाको कुरा ठुलो कुरा हो, सबैभन्दा हाम्रो राष्ट्रको कुरा ठुलो कुरा हो। हेर्नुहोस्, राष्ट्र रहे यो देशका प्रधानमन्त्री रहन्छन्, राष्ट्र रहे यो देशका मन्त्री गृहमन्त्री रहन्छन्, राष्ट्र नरहे यी कोही प्रधानमन्त्री हुन पाउँदैनन्, यी कोही गृहमन्त्री हुन पाउँदैनन्, कोही मन्त्रीहरू पनि हुन पाउँदैनन्, कोही नेता पनि हुन पाउँदैनन्। त्यसैले कुन व्यक्तिलाई कति प्रहार गर्छन् भन्ने कुरा छैन। अहिले राष्ट्रप्रेमी नेता, राष्ट्रिय एकदमै राष्ट्रका जल्दा बल्दा समस्याहरूलाई उठान गर्ने नेता त कमरेड भीम रावललाई अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैले मानेकै छन्। त्यो दुई चारजना कुनै नेताले मानुन् या नमानुन् त्यसमा सरोकार राख्दैन, तर समग्र रूपमा नेपाली जनताले अहिले म यसो हेर्ने गरिरहेको छु, नेपाली काङ्ग्रेसका मान्छेहरू हुन् या स्वतन्त्र मान्छेहरू हुन् या अथवा स्वतन्त्र पत्रकारहरू हुन्, सबैले भीम रावलहरूले उठाएको इस्यु ठिक छ। अहिलेका जुन यो इस्युहरूमा, राष्ट्रिय इस्युहरूमा उहाँ बोल्नुभएको छ, एकदमै उहाँको स्वागत योग्य छ भनेर भनेकै छन् नि। हेर्नुहोस्, त्यसैले भीम रावललाई कसैले प्रहार गर्ने कुरा, कसैले अहिले सचिवालयमा पार्ने नपार्ने कुरा, यो सही कुरा हो जस्तो लाग्छ।
उहाँले सत्य बोलेको हो, तर सत्य कुरालाई पार्टीभित्र पनि पाच्य भएन कि यो कुरालाई त तपाईँहरूले मनन गर्नु पर्यो नि। यदि सत्य बोलिरहेका छन् भीम रावल भने युवाहरूले भीम रावलले सत्य बोलेको कुरा चाहिँ एकजना व्यक्तिले बोलेर त हुँदैन, मिडियामा तपाईँहरूले पनि आवाज उठाउनु पर्यो। देश र राष्ट्रको कुरा छ नि त यहाँनिर। म अलिकति तपाईँहरूको ध्यान यतातिर आकर्षित गर्न चाहन्छु। केही कमेन्टहरू पनि छन्, स्पेसल कमेन्टहरू, त्यो पनि एकैछिन सुन्नु होला तपाईँ। र विश्वभरबाट धेरैले कमेन्ट गर्नुभएको छ, धेरै मान्छे जोडिराख्नु भएको छ, अहिले हेरिराख्नु भएको छ तपाईँलाई।
हजुर
र ज्वाला सङ्ग्रौलाजीले लेख्नुभएको छ, अपराधी पृष्ठभूमिको मान्छेको सोच पनि अपराधी नै हुन्छ, सबै रत्नाकार डाकुहरू वाल्मीकि हुन सक्दैनन् भन्ने सन्देश उखानेका कानसम्म पुर्याऊ र विखण्डकारी पृथकतावादी र हरामखोर सिकेलाई चोभारका डाँडामा लगेर उडाऊ। त्यसको फर्कदा पीके, सिके र केपी तिनजनाको टाउको मात्र लिएर आऊ।
हजुर
र यहाँ धेरै छन्, मैले पहलजीले पनि यहाँ गर्नुभएको छ, अति नै झुट बोल्नु भएको छ। आज गृहमन्त्रीजीले पनि भन्नुभएको छ। म यहाँ धेरै लामो लामो कमेन्ट छ, थोरै म त्यसै गरी संयोग हरिजीले पनि अब यदि नेपालमा सेना शासन सेना छन् भने तुरुन्त आर्मी शासन लागू गर्नुपर्छ भन्ने किसिमको आवाज आइरहेको। त्यसो आचार्य नारायणजीले लेख्नुभएछ नेपालमा नि उहाँले पनि त्यसै गरी चक्र मगरजी, म सबै कमेन्टहरू छन् यहाँ धेरै आइसकेका छन् कमेन्टहरू। र यो कमेन्ट मात्रै होइन, यो दुई चारजनाले मात्रै गरेको होइन, देशमा देश बाहिर रहेका सबै युवाहरू अत्यन्त चिन्तित छन्। हाम्रो एउटा सानो मुलुक, त्यो सानो मुलुकभित्रको तराई पहाड हिमाल बनेर एउटा राष्ट्र बनेको छ, नेपाल बनेको छ। त्यही भएर तपाईँ हामी अहिले स्वाभिमानी नेपाली बनेका छौँ। विश्वमा हाम्रो छुट्टै पहिचान छ, हामीले झुक्न पनि जानेका छैनौँ। तर यहाँनिर केपी शर्मा ओली जो प्रधानमन्त्री पनि हुनुहुन्छ, तपाईँको अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उहाँ अध्यक्ष हुनुहुन्छ, र दुवैजना किन झुक्नु भयो यो विषयमा र यस्तो समझदारी किन गर्नु पर्यो, कसको डिजाइनमा भयो यो?
हो एचपीजी, जुन अहिले संसारभरिबाट जुन नेपालप्रति असाध्यै माया भएका जुन साथीहरूले तपाईँहरूको बिचमा कमेन्ट हानिरहनु भएको छ, जुन हाम्रो अहिले अन्तर्वार्ताको बिचमा हामी के भन्छौँ भने यो राष्ट्रप्रति माया हुने सबैले, यो देशप्रति माया हुने सबैले यो अहिलेको जुन हिजो आजको परिवेश छ यसमा चिन्ता गर्नु एकदमै ठुलो कुरा हो। चिन्ता मात्र होइन, हामी भोलि पर्सि आवश्यक पर्दा फिल्डमा उत्राउनु पर्ने अवस्था पनि आउन सक्छ। तर म अहिले यति मात्र भन्न सक्छु, राज्यले यो देश टुक्र्याउनको लागि अनुमति दिन्छ भन्ने कुरा म विश्वास त गर्दैन। तर राज्यले जुन 11 बुँदे सहमतिमा केही कमजोरीहरू गरेको छ, त्यो कमजोरी राज्यले करेक्सन गरेर अगाडि बढ्नै पर्ने हुन्छ।
हजुर,
त्यो करेक्सन गरेर अगाडि बढ्यो भने मात्र राज्यले आफूलाई अझै सुदृढ गरेर अगाडि लैजान सक्छ। तर जुन हिजो 11 बुँदे सहमति गरिएको छ, त्यो सहमति त अहिले विश्वभरिबाट विरोध भएकै छ। हो, केही इस्युहरूमा विरोध हुन्छन्, तर यो अलि पृथक टाइपको इस्यु भएको कारणले यसलाई राज्यले गम्भीर रूपमा लिनुपर्छ। हामी सारा नेपालीहरू आह्वान गरौँ, हामी सारा मान्छेहरू अहिले आह्वान गरौँ, राज्यलाई हामी के आह्वान गरौँ भने उसले जुन गल्ती गर्ने यो जुन एउटा प्रयास भएको छ यसलाई सुदृढ गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरा हामी यति मात्र आह्वान गरौँ। जो हामी राष्ट्रप्रति अत्यन्तै दृढ छौँ, हाम्रो माया छ, मैले पटक पटक तपाईँलाई दोहोऱ्याएँ। त्यसैले विश्वभरिबाट अहिले सारा मान्छेहरूले जुन हेरिराख्नु भएको छ उहाँहरूको दिल दिमागमा पनि के छ भने यो 11 बुँदे सहमति गल्ती भएको छ, यसलाई सुदृढ गरेर अगाडि बढाउनु पर्छ भन्ने छ। त्यसको साथमा हामी पनि रहेको छौँ।
कोरियाबाट एकजना जुझारु युवाले प्रश्न गर्नुभएको छ, रामबाबु सेवनजीले, अब पार्टीभन्दा माथि उठेर देशको लागि तयार हुनुपर्छ, के तपाईँ तयार हुनुहुन्छ? नेकपा तयार छ?
हामी तयार भएकै कारणले
नेकपा भित्रका युवाहरू तयार छन्?
हामी तयार भएकै कारणले तपाईँलाई हामी खुल्लेम खुल्ला हाम्रा विचारहरू राख्ने गरेका छौँ। हेर्नुहोस्, हामीलाई कुनै हाम्रो पार्टीको डर अथवा हाम्रा नेताहरूको डर, हाम्रा कोही पदहरू फुस्किन्छन् कि हामीलाई कतै कारवाही गर्छन् कि भन्ने कुरा होइन। मैले अघि नै भने, हामीलाई राष्ट्र रहे पो हामीलाई कारवाही हुन्छ, यदि राष्ट्र रहेन भने हामीलाई के को कारवाही? त्यसैले सबैभन्दा पहिला कुरा त देशप्रेमी कुरा हो, देशभक्तको कुरा हो। त्यसैले जुन आज सिके राउतको जुन हामी बहस गरिरहेका छौँ, सिके राउतका जुन कार्यकर्ताहरूले अथवा सिके राउतले जुन प्रकारको एउटा दीपावली मनाएर एउटा उद्दण्ड मचाउने काम जुन गरिरहेका छन्, यसको त हामीले घोर भर्त्सना गरेकै छौँ।
हजुर
जति घोर भर्त्सना गरे पनि यो पुग्दैन। त्यसैले राज्यले तुरुन्तै यतातिर ध्यान दिएर जुन स्वतन्त्र मधेस हामीलाई चाहिन्छ, जनमत सङ्ग्रह गरेर हामी स्वतन्त्र मधेस लिन्छौँ, देश अलग्गै मधेसलाई अलग्गै देश बनाउँछु भन्ने जुन उनीहरूको दिमागमा सोच छ, उनीहरूले त्यस्ता प्ले कार्ड बोकेर अगाडि बढेका छन् भने ती प्ले कार्ड बोकेर अगाडि बढ्ने हातमा हत्कडी लगाएर जेलमा हाल्नुपर्छ।
मलेसियाबाट युवा हरि कार्की लेख्नुहुन्छ, केपी ओलीले राजीनामा दिनुपर्छ।
अब यस्ता कमेन्टहरू त लाखौँ नेपालीहरू मध्येबाट आइरहेको छन्, अन्यथा नलिनु होला साथीहरू। त्यहाँ कमेन्ट तपाईँ लेख्ने साथीहरू सुनिराख्नु भएको होला। कसैले यो देशको प्रधानमन्त्रीलाई राजीनामा देऊ अथवा नदेऊ भन्ने बित्तिकै त्यो फरक कुरा हो। मान्छेले आफ्ना यो लोकतान्त्रिक पद्धतिमा, लोकतान्त्रिक देशमा आफ्ना विचारहरू, भावनाहरू राख्न पाउनुपर्छ। तर जुन हामी अहिले जुन एउटा हट इस्यु छ, जुन सिके राउत र नेपाल सरकार बीच गरेको जुन एउटा जुन सहमति छ, त्यसको बारेमा हामी बहस गर्छौँ। बहस र चर्चा गरिसकेपछि हामीले अब विभिन्न ठाउँबाट कमेन्टहरू त आइरहेको छन्, ती पोजिटिभ कमेन्टहरूलाई राज्यले अथवा हाम्रो पार्टीले अगाडि लिएर त्यसका पोजिटिभ कमेन्टहरूलाई पनि हामीले सुनेर राम्रो तरिकाले बुझेर अगाडि बढ्नुपर्छ।
हजुर,
अब कमेन्ट त मान्छेहरूका हजारौँ मान्छेका सकारात्मक कमेन्ट पनि आउँछन्, नकारात्मक कमेन्ट पनि आउँछन्। राम्रो काम गर्दा पनि नकारात्मक कमेन्ट आउँछ, तपाईँहरूलाई थाहै छ। त्यसैले म कमेन्टको बारेमा धेरै चाहिँ व्याख्या र विश्लेषण गर्न चाहदिनँ।
एउटा महत्त्वपूर्ण कमेन्ट, एउटा महत्त्वपूर्ण प्रश्न तपाईँलाई, शङ्कर सर, तपाईँलाई एउटा महत्त्वपूर्ण प्रश्न, त्यो मैले यो पछिल्लो समयमा अलिकति जुन तपाईँले लामो समय सहकार्य गर्दै आएका आफ्नै पार्टीभित्रका र पछि पार्टीबाट अलग भएका नेत्र विक्रम चन्द जो माओवादी हुनुहुन्छ, उहाँलाई चाहिँ लुटेरा पार्टी भन्नु कतिको जायज, त्यसको अलिक सर्टकटमा त्यसको जवाब पाउँ पहिला सुरुमा, त्यसपछि म प्रश्न राख्छु।
मेरो विचारमा के हो भने, मेरो आफ्नो विचार मात्र म भन्न चाहन्छु। यो देशको संविधान, यो देशको नियम, यो देशको कानुन सबैले मान्नै पर्छ। यो देशको संविधान, यो देशको नियम र कानुन यदि कसैले मान्दैन भने त्यो लोकतान्त्रिक पद्धतिबाट अगाडि बढ्ने अधिकार त सबै नेपाली जनतालाई छँदैछ। तर देशलाई, देशको संविधान पनि नमान्ने, देशको नियम पनि नमान्ने, देशको कानुन पनि नमान्ने, देशलाई तोडफोड गर्ने, देशमा एक प्रकारको हत्या आतङ्क मच्याउने, देशलाई एउटा विभाजन गरेर अलगै राज्य माग्ने प्रकारका कसैले त्यस्ता इस्युहरू आवाज उठाउनुपर्छ भने यो देशको राज्य अझ कडाभन्दा कडा हुनुपर्छ। जुन तपाईँले कमरेड विप्लवप्रतिको अस्तिको प्राइम मिनिस्टरको जुन भाषाको बारेमा मलाई सोध्नुभयो, त्यो भाषा यो देशको प्रधानमन्त्रीले बोल्नुहुन्छ या बोल्नुपर्छ या बोल्नु पर्दैन भन्ने कुरा त्यो त उहाँको कुरा हो।
हजुर,
तर मेरो विचारमा प्रधानमन्त्रीजीले कसरी आग्रह गर्नु पर्थ्यो भने, सम्माननीय प्रधानमन्त्रीजीले यदि विप्लव पार्टीलाई पनि तिमीहरू यदि बमसम हान्ने, यो देशमा आतङ्क मचाउने हो भने हामी सरकार निरीह भएर हेरेर चुप्प लाग्दैनौँ। हामी हाम्रा सम्पूर्ण अङ्गहरू प्रयोग गरेर तिमीहरूलाई एउटा राज्यको दायराभित्र, कानुनको दायराभित्र ल्याउँछौँ। होइन भने तपाईँहरू वार्तामा आउनुहोस्, समाधान गरौँ। तपाईँहरूका केही राजनीतिक इस्युहरू छन् भने हामी बसौँ, एउटा टेबलमा बसेर छलफल गरेर अगाडि बढौँ, हामी आग्रह गर्दछौँ भनेर यसरी भाषा बोल्दा पनि हुन्थ्यो सम्माननीय प्रधानमन्त्रीज्यूले। तर अब जुन प्रकारको उहाँले भाषा बोल्नु भएको छ त्यो त मान्छेको आफ्नो एउटा हेबिचुअलको कुरा पनि हो। त्यो हरेक व्यक्तिका, उहाँ अहिले पदमा प्रधानमन्त्री भए पनि हरेक व्यक्तिका आफ्ना हेबिचुअलहरू हुन्छन्, त्यसलाई हामीले कसरी व्याख्या गर्ने?
र त्यस्तो भाषा प्रधानमन्त्री जस्तो सम्माननीय प्रधानमन्त्री जस्तो व्यक्तित्वले चाहिँ पक्कै पनि जुन किसिमको उहाँले त्यहाँ बोल्नुभयो त्यसले चाहिँ त एउटा फरक विचार बोकेको र त्यो सङ्गठनले चुनाव मानेन, चुनाव चाहिँ बहिष्कार गर्यो र अहिले चाहिँ एक किसिमको भूमिगत राजनीति गरिरहेको छ विप्लव। मैले उहाँको बारेमा तपाईँलाई अलिक बोल्नु पनि भयो र पक्कै पनि उहाँले उठाएको एजेन्डा जस्तै पहिले 10 वर्ष जनयुद्धमा त माओवादीले पनि उठाएकै हो होइन, र त्यो बेला माओवादीलाई पनि एक किसिमको त्यस्तो प्रहार गरियो र पछि आएर माओवादीसँगै सहकार्य गर्नु पर्यो। हिजो सिकेसँग पनि त्यो किसिमको गतिविधि हो, अहिले सहकार्य गर्नु पर्यो। तर यसले एउटा आगोमा घिउ छर्किने काम भएन र शङ्कर सर, यो गतिविधिले भोलि अस्ति दुई ठाउँ बम पड्किसक्यो, तपाईँलाई थाहा छ, निर्दोष जनता कहिलेसम्म मर्ने?
होइन, हाम्रो
उहाँहरूलाई चाहिँ राजनीतिक मुद्दा हो, राजनीतिक प्रक्रियाबाट त्यसलाई समाधान गर्न सकिँदैन।
हो
यसरी एक किसिमको उखान टुक्का प्रयोग गरेर एउटा किसिमको सम्माननीय प्रधानमन्त्री जस्तो व्यक्तिले लुटेराको समूह भनेर चाहिँ समाधान हुन्छ भन्नु न आजको दिनमा, यसलाई कुन रूपमा लिनुभएको छ तपाईँ युवा नेता हो?
यो देशमा सबैलाई शान्ति चाहिएको छ, सबैलाई विकास चाहिएको छ। यो देशमा कसैको समूहको नाममा, कुनै पार्टीको नाममा निरीह जनता मारिनु हुँदैन। हेर्नुहोस्, यहाँ कसैले बम पड्काउने, कसैले गोली हान्ने, कसैले हत्या गर्ने, कसैले आतङ्क गर्ने, यो कसैलाई छुट छैन।
हजुर
हेर्नुहोस्, यो नेपाल सरकार अहिले जुन नेपाल सरकार छ, यो सरकार एक प्रकारको स्थिर सरकार छ, दुई तिहाईको सरकार छ। यहाँ कसैले राजनीतिको नाममा हत्या गर्छ, आतङ्क गर्छ, भने त्यसलाई कानुनको कटघरामा ल्याउनको लागि कदापि पनि पछाडि हट्नु हुँदैन। तर लोकतान्त्रिक पद्धतिमा अहिले हाम्रो डेमोक्रेटिक सिस्टममा कुनै पनि राजनीतिक पार्टीहरूले अथवा कुनै पनि व्यक्तिहरूले आफ्ना विचारहरूद्वारा आफ्ना अधिकारहरू लिन सक्छ, जुन त्यो डेमोक्रेटिक तरिकाले होस्।
हजुर
जस्तै अस्ति बम हान्यो, त्यहाँ निर्दोष नागरिकहरू मर्ने, अस्ति भर्खरै अब त्यो कसले हान्यो भन्ने कुरा अहिले त पुष्टि भइसकेको छैन। एउटा मेन पावरको, नेपालको मेन पावर व्यवसाय सङ्घको अध्यक्षको घरमा, गुरुङजीको घरमा गाडीमा चाहिँ विस्फोट भएर गाडी ध्वस्त भएको छ। हेर्नुहोस्, अब भने नेपालले कहिले पनि शान्ति नपाउने, नेपालले कहिले पनि स्थिरता नपाउने, नेपालमा सास फेर्न र बाँच्न नपाउने, फेरि पनि त्रासै त्रासमा बाँच्नुपर्ने, यसरी चाहिँ हाम्रो देश अगाडि बढ्न सक्दैन। त्यसैले म हाम्रो देशमा जति पनि बाहिर असन्तुष्टि पार्टीहरू छन्, विशेष गरी विप्लव पार्टी हुनुहुन्छ, उहाँलाई पनि हामीले के आग्रह गर्नुपर्छ भने यो देशको कानुनभित्र आएर, यो देशको संविधानभित्र आएर उहाँले पनि आफ्ना लोकतान्त्रिक पद्धतिबाट आफ्ना मागहरू राखेर आफूलाई स्थापित गरेर जानुपर्छ। हो, फेरि पनि यहाँ बन्दुक पड्काउने, फेरि पनि यहाँ गोली पड्काउने, फेरि पनि बम बारुद पड्काएर निर्दोष निहत्ता जनताहरूलाई कसैले हत्या आतङ्क गर्छ भने हामी त्यसको विरुद्धमा पनि उभिनुपर्छ र राज्यले कडाभन्दा कडा आफ्ना सुरक्षाका अङ्गहरू परिचालन गरेर कानुनको कठघरामा ल्याउनुपर्छ। कसैलाई पनि यो चाहिँ छुट छैन।
हजुर शङ्कर सर, हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। विशेष गरेर आज हामीले जुन सिके राउतको गतिविधि देखियो, उहाँहरूका कार्यकर्ता र उहाँको सम्मानमा जस्तो किसिमको एउटा देशलाई विखण्डनतिर लाने त्यो सङ्केत देखियो, त्यसको बडो एउटा गम्भीर रूपले देश र देश बाहिरका युवाहरूले त्यसलाई गम्भीर रूपमा लिएका छन्। र अब चाहिँ यसको समाधान के हुन्छ छोटकरीमा बताउनु पर्दा कसरी गर्छ अब नेकपाले र सरकारले, तपाईँको सरकारले?
हो, हामी अहिले जुन एकदमै हट इस्युको चर्चामा हामीले चर्चा गर्यौँ। अब राज्यले जुन 11 बुँदे सहमति गरेको छ सिके राउतजीसँग, यसलाई फेरि बेलैमा सिके राउतजीसँग छलफल गरेर सिके राउतले वास्तवमा अब देशलाई म विखण्डन गर्दैन, स्वतन्त्र मधेस माग्दैन र म यो देशको संविधान र नियम र कानुन मानेर म अगाडि बढ्छु र लोकतान्त्रिक पद्धतिबाट अगाडि बढ्छु भने त्यसलाई ठिकै छ। यदि उहाँले फेरि पनि यो देशलाई अथवा राज्यलाई झुकाउँदै 11 बुँदे सहमतिमा त यस्ता यस्ता शब्दहरू लेखेका थिए, यी शब्दहरूले यी अर्थ लाउँछ भन्ने किसिमले उहाँले भाँडमैलो मचाएर अगाडि बढ्न खोज्नुभयो भने त्यसमा फेरि राज्य कठोर भएर अगाडि उभिनुपर्छ र राज्यले कुनै पनि विखण्डनकारीहरूलाई, कुनै पनि देश टुक्र्याउँछु भन्नेहरूलाई अथवा नेपाल राज्यलाई धोका दिनेहरूलाई कारवाहीको कठघरामा ल्याएर अगाडि बढ्नुपर्छ भन्ने मान्यतासहित अगाडि बढ्नुपर्छ। जुन हिजो अस्ति लेखिएका शब्दहरू छन्, यी शब्दहरू अब पुनरावलोकन गरेर अथवा यसलाई व्यवहारमा पुष्टि गरेर सरकारले अगाडि बढ्नुपर्छ। सरकार जुन अस्ति सम्झौता गरेको छ त्यसमा केही शब्दहरूमा त चुकी नै सकेको छ, चुके पनि यसलाई व्यवहारिक रूपमा उसले पुष्टि गरेर अगाडि बढ्नुपर्छ।
देशभक्त सिके राउत कि रेशम चौधरी?
मैले यसरी चाहिँ अब प्रष्ट रूपमा भन्दाखेरि रेशम चौधरीले चाहिँ कहिले पनि म देश टुक्र्याउँछु भनेर उहाँले भन्नुभएको छ भनेर मैले सुनेको छैन। रेशम चौधरीको अर्कै इस्यु छ, सिके राउतको अर्कै इस्यु छ। हो, हिजोको सहमति भन्दा अस्तिसम्म सिके राउतले त
दुइटैलाई राजनीतिक इस्यु भन्न मिल्छ मिल्दैन? सिके राउतकोलाई पनि राजनीति भनिहाल्नुभयो, तर यता पनि राजपाले पार्टी सरकारबाट बाहिरिएको छ र यसलाई पनि राजनीतिक मुद्दाको रूपमा उनीहरूले दाबी गरेको छ। तर यसलाई राजनीतिक मुद्दा नभन्ने र यतापट्टि जो विखण्डनको दिशातिर लाग्ने र पछिल्लो समयमा तराईमा पनि विभिन्न धेरै व्यक्तिहरू, निर्दोष मान्छेहरू सिके राउतकै नेतृत्वमा पनि एउटा मर्न बाध्य भयो, उहाँको मुद्दालाई चाहिँ राजनीतिक मुद्दा भयो। अलि यसलाई चाहिँ स्पष्ट पारिदिनु न जाँदा जाँदै।
हामीले सिके राउतको ब्याकग्राउन्डलाई हेर्दाखेरि उहाँले यो मधेसलाई अलग्गै देश बनाउँछु भनेर अभियान छेड्नु भएको थियो। 81 हिजो कसरी सम्झौता गर्नुभयो, के विषयमा वस्तुमा गर्नुभयो भन्ने कुरा त छर्लङ्ग छँदैछ। त्यसैले सिके राउतको जुन अहिलेसम्मको भूमिका थियो उहाँको एउटा विखण्डनकारी भूमिका थियो। तर जुन रेशम चौधरीको कहिले पनि रेशम चौधरीले यो देशलाई टुक्राउँछु भनेर मैले बोलेको सुनेको छैन। हो, उहाँको केस अलगै केस भएको कारणले एउटा सम्मानित अदालतले उहाँलाई फैसला गरेको छ। त्यसैले सम्मानित अदालतको फैसलामा हामीले टिका टिप्पणी गर्न मैले जरुरी ठान्दैन। तर सिके राउत र रेशम चौधरीलाई यो देशको यो राष्ट्रियताको बारेमा हामीले एनालाइसिस गर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि सिके राउत विखण्डनकारी भूमिकामा थिए भने रेशम चौधरी एउटा अर्कै भूमिकामा थिए। त्यसैले रेशम चौधरीको बारेमा सम्मानित अदालतले जुन निर्णय गरेको छ त्यो निर्णयलाई अगाडि मानेर जाने अथवा सरकारले केही विशेष प्रकारको निर्णय गरेर अगाडि बढ्ने त्यो सरकारको कुरा छ। तर सिके राउतले यो देशलाई टुक्र्याउन को लागि कुनै पनि भूमिका खेल्छन् भने, उनले त्यस्ता कुनै पनि सपनाहरू देख्छन् भने त्यस्ता सपनाहरू दिवा सपनामा जानेछन् र चकनाचुर हुनेछन्। यो देशका नागरिकहरू सचेत छन्। सारा
पार्टीभित्रै अध्यक्षको अगेन्स्टमा उठ्न तपाईँ तयार हुनुहुन्छ? यदि भोलि सिके राउतको गतिविधि योभन्दा पनि भयानक देखियो र समझदारी तोड्ने र तोडमोड गरेर अगाडि बढ्ने प्रयास भयो भने शङ्कर राउत जस्ता, योगेश भट्टराई जस्ता युवा नेताहरूले के गर्नुहुन्छ ल भन्नुहोस् त पार्टीभित्र?
हामी के जान्छौँ भने हामी अहिले पनि पार्टीभित्र केही मिटिङहरू, हाम्रा आफ्ना लेभलका मिटिङहरू बसे भने हामी आफ्ना मिटिङहरूमा आफ्ना एजेन्डाहरू उठाउँछौँ। हो, अहिले पार्टीका मिटिङहरू नै बस्दैनन्, पार्टीका सारा कार्यकर्ताहरू अहिले बेरोजगारको अवस्थामा छन्। हामी त यो पनि भन्ने गरेका छौँ, कैयौँ नेताहरूले अहिले सायद हाम्रो अन्तर्वार्ता सुनिराख्नु भएको होला, कैयौँ नेताका नजिकका पात्रहरूले सुनिराख्नु भएको होला, भनिदिनुहोस् हाम्रा नेताहरूलाई भनेर म त खुल्ला रूपमा भन्न पनि चाहन्छु। आज पार्टी एक भएको यत्रो 9-10 महिना बितिसक्यो, तर स्थानीय लेभलसम्म, गाउँ लेभलसम्म पार्टीलाई चाहिँ समायोजन गर्न नसक्ने तपाईँहरू के हेरेर बसिराख्नु भएको छ भनेर हामी खुल्ला खुल्ला क्वेसन गर्न चाहन्छौँ। त्यसैले यो त राष्ट्रको सवाल हो। हेर्नुहोस्, राष्ट्रको सवालमा त यो पार्टीका नेताहरूले अथवा यो सरकारले केही गरेन भने पनि हामी चुप्प लाग्नुपर्ने त अवस्थै छैन। त्यसैले योगेश भट्टराईजी हुन्, अन्य कुनै युवा नेताहरू हुन् अथवा अन्य कुनै हाम्रा वयोवृद्ध नेताहरू हुन् अथवा सम्मानित नेताहरू हुन्, उहाँहरू सबै राष्ट्रको रूपमा चिन्तित छन् भन्ने हामीलाई विश्वास छ। यो देशको प्रधानमन्त्रीले पनि देश टुक्राउनको लागि कहीँ कतै एग्रिमेन्ट गर्ने सवालै छैन। उहाँलाई झनै राष्ट्रप्रति ठुलो एउटा आघात छ, राष्ट्रको माया छ, राष्ट्रप्रति चिन्तित भएर रात दिन 18-20 घन्टा हाम्रो देशको अहिलेको प्रधानमन्त्री खटिराख्नु भएको छ। त्यसैले कहिलेकाहीँ केही सानातिना कुराहरूमा गल्ती कमजोरी हुँदैमा हामीले सारा अब हाम्रा नेताहरू खराबै हुन्, बदमासै हुन्, उहाँको नियतवश यसरी काम गरेको भनेर हामी भन्दैनौँ। पक्कै पनि सिके राउतका जुन गलत हरकतहरू, यो राष्ट्रघाती हरकतहरू हुनेछन्, उहाँलाई यो राज्यले तपाईँ ढुक्क रहनुहोस्, कानुनको कठघरामा ल्याएर कारवाही नै गर्नेछ।
हजुर, र मैले यहाँ धेरै युवाहरू देखिरहेको छु। म केही नाम पढ्न चाहन्छु जसले एकदम महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। र हरि कार्कीजी, त्यसै गरी देवराज कुँवरजी र त्यसै गरी मैले यहाँ राम सेवनजीलाई पनि देखिरहेको छु, ज्वाला सङ्ग्रौला, ईशा गुरुङ लगायत त्यसै गरी पहलजी र सबैले यो लाइफलाई विशेष गरेर भाइरल, विशेष गरेर सबैको वाल वाल समक्ष पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। म उहाँलाई विशेष बधाई पनि दिन चाहन्छु। र आजको यो बहस यहीँ मात्रै सीमित रहने छैन। हामी देशको आवाज र देशमा जति पनि आवाजहरू पछिल्लो समयमा उठिरहेका छन्, तपाईँहरूको आवाजलाई जस्ताको समक्ष त्यस्तै र तपाईँहरूको प्रश्नलाई जस्ताको त्यस्तै नेतृत्व समक्ष हामी पुर्याउनेछौँ। र आज युवा नेता, नेकपाका युवा नेता शङ्कर भण्डारीसँगको बहस तपाईँलाई कस्तो लाग्यो? र हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुग्यौँ। र शङ्कर सर, विश्वभरबाट तपाईँलाई सबैले हेरिराख्नु भएको छ र उहाँहरूलाई अन्तिममा के भन्न चाहन्छ र सरकारले काम गरेर देखाउँछ या देखाउँदैन अबको दिनमा, अहिले त अलिकति चिन्ताको विषय छ। यस्ता गतिविधिले अड्काउने पो हो कि भोलि यो 5 वर्ष त्यत्तिकै बितेर जाने पो हो कि भन्ने बडो डर र चिन्ता छ र अलिकति उहाँहरूलाई ढुक्क बनाइदिनुहोस्, त्यसपछि हामी बित्न चाहन्छौँ।
विश्वभरि छरिरहनुभएका जुन अहिले यो हाम्रो लाइभमा हेरिराख्नु भएको छ अथवा पछि रेकर्डेड पनि सुन्नुहुनेछ, म विश्वभरि छरिरहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्छु भने यो देश टुक्र्याउने अधिकार कसैलाई छैन। यो देशमा अलग्गै अर्को देश बनाउँछु भन्ने सपना कसैको दिवा सपना मात्र हो। त्यसैले हामी ढुक्क रहौँ। तर हाम्रो पार्टीका नेताहरू हुन् या अथवा कुनै देशका मन्त्री प्रधानमन्त्री जो हुन् या अथवा कुनै पनि पार्टीका नेताहरू हुन्, कसैले गलत गर्छ भने, गलत गर्न खोज्छ भने, जानी जानी या नजानी नजानी गर्छ भने पनि अहिलेका हामी सचेत नागरिकहरू, सचेत युवाहरूले घचघच्याइराख्नुपर्छ। यो हामीले हाम्रो पार्टी या अर्को पार्टी भनेर भन्नु हुँदैन हो। हेर्नुहोस्, कतिपयलाई लाग्न सक्छ शङ्कर भण्डारी एउटा पार्टीको प्रदेश कमिटीको सदस्य किन यसरी आफ्नै पार्टीको विरुद्धमा, आफ्नै सरकारको विरुद्धमा बोल्छ भनेर तपाईँहरूलाई लाग्न सक्छ। तर हामीले के हो भने यो देश रहे हामी रहन्छौँ भन्ने भावना अगाडि सारेर हाम्रो राष्ट्रियता, हाम्रो चाहिँ देशप्रतिको माया हामीले अगाडि सारेर हामीले हाम्रो पार्टीभन्दा पनि, हामी व्यक्तिभन्दा पनि देशको मायालाई अगाडि सारेर हामीले बोल्नको लागि हिचकिचाउनु हुँदैन। त्यसैले सिके राउतका कार्यकर्ताहरू अथवा सिके राउतले या अथवा कुनै अन्य समूहहरूले पनि यस्ता हरकतहरू गर्छन् भने ती आफै नाङ्गेर जानेछन्। तिनका कल्पनाहरू एउटा खालि दिवा कल्पना मात्र हुनेछन्।
तिनका खालि एउटा दिमागमा परिकल्पना गर्ने कल्पनामा मात्र सीमित हुनेछन्। त्यसैले हामी ढुक्क रहौँ, कसैले यो देशलाई टुक्राउन सक्दैनौँ, कसैले यो राज्यले पनि त्यति हरकत रूपमा त्यस्तो गर्न खोज्यो भने तुरुन्त त्यस्ता मान्छेहरूलाई एउटा कानुनको कटघरामा ल्याइहाल्नेछ। हामी सरकारप्रति पनि विश्वस्त हौँ। आशा गरौँ यो सरकारले अहिले केही कमजोरीहरू गरे पनि अझ दीर्घकालीन रूपमा यो सरकारले राम्रा कामहरू गर्नको लागि हामी घचघच्याउँ र पक्कै पनि राम्रा काम गर्नेछ भन्ने आशा राखौँ। म सबै साथीहरूले हेरिदिनु भयो, सुनिदिनु भयो र ओएस नेपाल जुन अहिले एसपी ताम्राकारजी त्यहाँको राति 11 11:30 भइसक्दा पनि यसरी राष्ट्रको प्रति चिन्तित भएर राष्ट्रको एउटा हट इस्युलाई हामीले जुन एउटा बहस छलफलमा मलाई ल्याइदिनु भयो, तपाईँलाई पनि धन्यवाद भन्दै मेरा आफ्ना कुराहरू टुङ्ग्याउँछु।
दर्शक महानुभावहरू, आजको यो बहस कस्तो लाग्यो? हामीले सिके राउतसँग जुन 11 बुँदे समझदारी फागुन 24 गते नेपाल सरकारले गर्यो र अहिले नेपाल सरकारको चाबी नेकपाको हातमा छ र नेकपा एउटा देशको शक्तिशाली कम्युनिस्ट र त्यो शक्तिशाली कम्युनिस्ट सरकार
कम्युनिस्ट सरकार र हामीले प्रश्नहरू जति पनि तेर्स्यायौँ, पक्कै पनि तपाईँहरूको आवाज, तपाईँहरूका प्रश्नहरूलाई समेट्ने प्रयास गर्यौँ र धेरैको नामहरू मैले यहाँ सम्बोधन गर्न असफल भए होला र म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र हामीले प्रश्नहरू जति पनि तेर्स्यायौँ, पक्कै पनि तपाईँहरूको आवाज, तपाईँहरूका प्रश्नहरूलाई समेट्ने प्रयास गऱ्यौँ र धेरैको नामहरू मैले यहाँ सम्बोधन गर्न असफल भए होला र म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो बहसमा आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा म नेकपाका युवा नेता शङ्कर भण्डारी सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै, सबैलाई पनि धेरै धेरै धन्यवाद दिँदै म
र आजको यो बहसमा आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा म नेकपाका युवा नेता शङ्कर भण्डारी सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै, सबैलाई पनि धेरै धेरै धन्यवाद दिँदै म
एसबी ताम्राकार पनि बिदा चाहन्छु।
एसबी ताम्राकार पनि।